स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ हामी नाफा र नोक्सान सम्बन्धी थप प्रश्नहरूको चाहिँ समाधान गर्ने प्रयत्न गर्नेछौँ। अब सिधै जाउँ प्रश्नहरूतिर। विक्रय मूल्य दोब्बर हुँदा नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत कति हुन्छ? ल, यस्तो किसिमको प्रश्न पनि लोकसेवामा सोध्न सक्छ। विक्रय मूल्य दोब्बर हुँदा नाफा तेब्बर हुन्छ। नाफा, ल मानौ सर्टेन नाफा छ, कुनै सामानलाई किनेर बेच्दाखेरि कुनै नाफा छ हो। अब यसमा चाहिँ एउटा केस के दिएको छ भनेदेखि अब त्यो बेचियो त्यो सामान, त्यो सामानलाई जतिमा बेचियो त्यसको अब डबल गर्दाखेरि, त्यो बिक्री मूल्यलाई डबल गर्दाखेरि नाफा कति हुन्छ? तेब्बर हुन्छ। यसमा भन्नु खोजेको त्यही हो। अब हामीलाई चाहिँ नाफा प्रतिशत कतिखेर निकाल्ने? बिक्री मूल्य दोब्बर भएको अवस्थाको होइन चाहिँ बिक्री मूल्य सुरुकै अवस्थाको चाहिँ नाफा प्रतिशत निकाल्नु पर्नेछ। यसमा चाहिँ हामीले के भन्छ, कुनै एमाउन्टमा सामान किनियो, कुनै एमाउन्टमा सामान बेचियो भने त्यसमा नाफा प्रतिशत कति छ भनेर नाफा प्रतिशत निकाल्नु पर्ने छ। कुन केसमा भन्दाखेरि बिक्रय मूल्यलाई चाहिँ अघिल्लोभन्दा डबल गर्दाखेरि नाफा चाहिँ तेब्बर हुन्छ। ल, यो एउटा हिन्ट्स हो, यो हिन्ट्सको आधारमा चाहिँ नाफा प्रतिशत निकाल्नु पर्ने। अब यसमालाई चाहिँ हामीले छोटो मेथडबाट गर्न सक्दैनौँ, यसलाई चाहिँ अलिकति टाइम दिनुपर्ने हुन्छ। प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीलाई यो थोरै समयमा निकाल्न सकिन्छ, तर म यसलाई चाहिँ राम्रोसँग बुझाउने प्रयत्न गर्नेछु। ल, किनेको सिपी भनेको किनेको मूल्यलाई हामीले यक्स मानौँ, बेचेको मूल्यलाई वाइ मानौँ, नाफा प्रतिशत हुन्छ y minus x by x into 100, यही हुन्छ नाफा प्रतिशत भनेको। हामीलाई निकाल्नु पर्ने के हो? पी पर्सेन्टै निकाल्ने हो, y minus x by x into 100 भनेर निकाल्नु पर्ने छ। अब हामीले चाहिँ वाइलाई चाहिँ यक्सको टर्ममा चेन्ज गर्न सकियो भनेदेखि यक्स यक्स माथि र तलको यक्स यक्स कट्छ, अनि हामीले चाहिँ यस्तो यो भेरिएबल बिनाको चाहिँ एउटा fix percent value, numerical value चाहिँ प्राप्त गर्न सक्दछौँ। अब हेरौँ, अब हिन्ट्स, अब यसको अवस्थामा नाफा भनेको के हो भन्दाखेरि वाइ माइनस एक्स हो। यो केसमा नाफा y minus x, y minus x तेब्बर कतिखेर हुन्छ? थ्री वाइ माइनस एक्स कति हुन्छ? जब हामीले चाहिँ विक्रय मूल्य वाइलाई चाहिँ 2 गर्छौँ, डबल गर्छौँ। अनि फेरि अर्को केस, फेरि त्यति नै हेर, नाफा तेब्बर हुन्छ टु वाइ गर्दाखेरि, विक्रय मूल्य टु वाइ गर्दाखेरि त नाफा थ्री वाइ माइनस एक्स हुन्छ, तर विक्रय मूल्य टु वाइ गर्दाखेरि त्यतिखेरको केसमा पनि नाफा के हुन्छ भन्दाखेरि साधारण फर्मुला अनुसार हाम्रो टु वाइ माइनस एक्स हुन्छ। अब यसलाई हामीले इक्वेसन राख्यौँ, यो चाहिँ कन्डिसन हो, दिएको condition two y minus x equal to three y minus x. अब लेफ्ट ह्यान्ड साइडमा के दिएको छ भन्दाखेरि टु वाइ माइनस एक्स दिएको छ, टु वाइ माइनस एक्स यो भनेको कति हो? त्यो कन्डिसन हो, विक्रय मूल्य दोब्बर गरेको अवस्थामा हो। विक्रय मूल्य दोब्बर गरेको अवस्थामा नाफा तेब्बर हुन्छ। विक्रय मूल्य दोब्बर गर्दाखेरिको नाफा कति हुन्छ? टु वाइ माइनस एक्स, किनभने सिम्पली विक्रय मूल्य माइनस क्रय मूल्य घट्यो भने हो। अब विक्रय मूल्य डबल गरेपछि त टु वाइ भयो विक्रय मूल्य, अनि माइनस एक्स भनेको चाहिँ क्रय मूल्य नै हो, क्रय मूल्य त चेन्ज भएको छैन, त्यसपछि टु वाइ माइनस एक्स नाफा हो। यो एउटा केस हो, विक्रय मूल्य डबल गर्दाखेरिको नाफा भनेको टु वाइ माइनस एक्स हो। तर त्यति नै अर्को हिन्ट्स पनि के दिएको छ भन्दाखेरि नाफा कति हुन्छ? तेब्बर हुन्छ। तेब्बर भनेको के हो? सुरुको नाफाको तेब्बर हुन्छ। सुरुको नाफा भनेको कति हुन्छ? र वाइ माइनस एक्स छ, वाइ माइनस एक्स टोटललाई थ्रीले मल्टिप्लाई गरौँ, मतलब यो दुइटै लेफ्ट ह्यान्ड साइडको र राइट ह्यान्ड साइडको दुइटै नाफा हो। कति कुन अवस्थामा चाहिँ विक्रय मूल्य दोब्बर गरेको अवस्थामा, त्यसैले यसलाई इक्वलको रूपमा लेख्न सकियो। अब यसलाई इक्वेसनको रूपमा चाहिँ अब यसलाई हामीले समाधान गर्नुपर्दछ। अब यसमा के हुन्छ भन्दाखेरि टु वाइ भनेको एउटा टर्म हो, माइनस एक्स भनेको एउटा टर्म हो, equal to three y minus x भनेको एउटा टर्म। अब यसलाई चाहिँ थ्री भनेको वाइलाई पनि हुन्छ एक्सलाई पनि हुन्छ, किनभने थ्री पछाडि ब्राकेट स्टार्ट भएको छ, वाइ माइनस एक्स लेखेको छ अनि ब्राकेट क्लोज भएको छ भनेपछि three y minus three x हुन्छ। Three y minus x, three bracket y minus एक्सलाई चाहिँ हामीले एक्सप्यान्ड गर्दाखेरि थ्री वाइ माइनस थ्री एक्स हुन्छ। अब यसलाई चाहिँ यहाँ तल्लो इक्वेसनमा देखाइन्छ two y minus x equal to three y minus three x भयो। अब यसलाई चाहिँ इक्वेसनको रूपमा सल्भ गरौँ। अब वाइवाईलाई लेफ्ट ह्यान्डमा लगाउँ, वाइवाईलाई कुनै राइट ह्यान्ड साइडमा लगाउँ अथवा लेफ्ट ह्यान्ड साइडमा लगाउँ, एक्सलाई चाहिँ अर्को साइडमा लगाउँ। अब के हुन्छ यहाँ हेरौँ। अब यही वाइलाई चाहिँ राइट ह्यान्ड साइडमा लगिएको छ। अब माइनस एक्स सुरुमा लेफ्ट ह्यान्ड साइडमा हेरौँ, minus x plus three x equal to three y minus two y लेखेको छ। यो भनेको चाहिँ योभन्दा अघिल्लो टर्ममै टु वाइ माइनसमै भएको सबै टर्महरू नै सेमै हो। जस्तै माथि पनि two y x three y three x छ, तल पनि two y two y two y x three y three x, तल पनि सेम टर्म छ। खालि के छ भने तिनीहरूको पोजिसन चेन्ज भएको छ। पोजिसन किन चेन्ज गरियो भन्दाखेरि समान किसिमको टर्महरू जस्तै वाइ वाइलाई एउटा साइडमा, एक्स एक्सलाई एउटा साइडमा लानको लागि। अब तल हेरौँ, तल चेन्ज कुन कुन भएन भन्दाखेरि माइनस एक्स भन्ने लेफ्ट ह्यान्ड साइडको टर्म चेन्ज भएन भनेपछि माइनस एक्सै रह्यो। तर थ्री एक्स भन्ने चाहिँ राइट ह्यान्ड साइडमा थियो, अब लेफ्ट ह्यान्ड साइडमा आयो। इक्वल टुबाट है, इक्वलको कम्पेरिजनमा राइट ह्यान्ड साइडमा थियो, लेफ्ट ह्यान्ड साइडमा। राइट ह्यान्ड साइडमा के थियो त्यसको साइन माइनस थियो अगाडि, माइनस लेफ्ट ह्यान्ड साइडमा जाँदाखेरि के हुन्छ प्लस हुन्छ, माइनस एक्स प्लस थ्री x हो। अब इक्वल टु थ्री वाईको पोजिसन चेन्ज भएको छ छैन, थ्री वाई अनिखेरि टु वाई यता आएको छ राइट ह्यान्ड, सुरुमा लेफ्ट ह्यान्ड साइडमा थियो तर राइट ह्यान्ड साइडमा आएको छ भनेपछि टु वाईको अगाडिको सिम्बल हेर्ने, अगाडिको सिम्बल के हुन्छ केही छैन, बाई डिफल्ट प्लस भयो। प्लस छ भने यता लेफ्ट राइटतिर आउँदा माइनस भयो। अब यसलाई चाहिँ हामीले अलिकति फेरि लेख्दाखेरि के हुन्छ, अब यो पोजिसन चेन्ज हो, राइट ह्यान्ड साइडकोलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँ, लेफ्ट ह्यान्ड साइडकोलाई राइट ह्यान्ड साइडमा ल्याउँ। माइनस एक्स प्लस थ्री x थियो लेफ्ट ह्यान्ड साइडमा, अब राइट ह्यान्ड साइडमा जाँदाखेरि माइनस एक्स प्लस थ्री x पनि लेख्न सकियो, तर थ्री एक्स माइनस एक्स पनि लेख्न सकिन्छ, किनभने एउटै साइडमा भएको टर्मिनोलोजीहरू यताउता लेख्न सकिन्छ आफ्नो साइनसहित। अब यता राइट ह्यान्डतिर थ्री एक्स माइनस एक्स लेख्दाखेरि अरे एक्सको साइन माइनसै हो, थ्री एक्सको साइन प्लसै हो, त्यसैले यसले केही फरक परेन। हामीले गर्न खोजेको भन्दा ठुलोबाट सानोलाई घटाउन खोजेको मात्रै हो। अनि राइट ह्यान्ड साइडमा थ्री वाई माइनस टू वाई थियो, अब यसलाई चाहिँ अब के गर्यो लेफ्ट ह्यान्ड साइडमा लेख्यो भनेपछि थ्री वाई माइनस टू वाई भयो। अब थ्री वाई माइनस टू वाई, तिन वाईबाट दुई वाई घटाउँदाखेरि वान वाई हुने भयो, सिम्पल हो। वाई इक्वल टु यो सानो लेटर र यस ठुलो लेटरमा फरक छैन, यसमा चाहिँ यो टाइपिङ गर्दाखेरि यस्तो आएको। थ्री वाईबाट टू वाई घटाउँदाखेरि वाई भयो इक्वल टु थ्री एक्सबाट एक्स घटाउँदा दुईवटा एक्सबाट एउटा एक्स घटाउँदा कति दुई ए तिनवटा एक्सबाट एउटा एक्स घटाउँदाखेरि दुईवटा एक्स वाई बराबर टु एक्स भयो। अब वाई र एक्सको रिलेसन्स हामीले पत्ता लगायौँ। अब माथिल्लो हामीले के लेखेका थियौँ, P percent equal to Y minus X by X into 100 गरेका थियौँ। अब त्यसैमा वाईको भ्यालु चाहिँ टु एक्स राखी हेरौँ। अब हामीले कति गरेको थियौँ, P percent equal Y minus X by X into 100 गरेको थियौँ। अब y equal to two x भन्ने हामीलाई थाहा भइसक्यो। अब यो इक्वेसनमा चाहिँ वाईको भ्यालु टु एक्स राखेर रिप्लेस गरौँ भनेपछि two x minus X by X into 100 भयो। अब यसमा के हुन्छ भन्दाखेरि दुईवटा एक्सबाट एउटा एक्स हटाए कति हुन्छ, एउटै एक्स बाँकी रह्यो भनेपछि X by X into 100 भनेपछि एक्स एक्स कट्यो, डिभाइडमा छ भनेपछि कति 100 बाँकी रह्यो, 100% भनेपछि के हो, विक्रय मूल्य दोब्बर हुँदा नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत कति हुन्छ, नाफा प्रतिशत त 100% नाफा हुँदो रहेछ यो केसमा। यो यस्तो किसिमको प्रश्नहरू सोध्न सक्छ। जस्तै अब हामीलाई अर्को पनि केस दिन सक्यो, विक्रय मूल्य तेब्बर हुँदा नाफा चौबर हुनसक्छ, विक्रय मूल्य 10 बर हुँदाखेरि नाफा 15 बर हुनसक्छ भने नाफा प्रतिशत कति हो? हो यस्तो यस्तो पनि सोध्न सक्छ हामीलाई। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम युजफुल प्रश्न हो, यसलाई चाहिँ अब याद गर्नु पनि जरुरी छ। अब अर्को प्रश्नमा जाउँ। रु 5मा 6वटा कागती किनेर रु 6मा 5वटा कागती बेच्दा कति प्रतिशत नाफा हुन्छ? ल यस्तो किसिमको प्रश्न पनि एकदम यो महत्त्वपूर्ण प्रश्न हो। रु 5मा 6वटा कागती किनेर 6मा 5वटा कागती बेच्दा कति प्रतिशत नाफा हुन्छ? ल अब यस्तो प्रश्नमा अब हामीले कति गर्ने भन्दाखेरि रु 5मा 6वटा कागती किनेर भनेपछि 5 रुपियाँमा त 6वटा कागती आयो भनेपछि एउटा कागतीको मूल्य कति पर्ने भयो भन्दाखेरि 5/6 पर्ने भयो। यसलाई अब हेरौँ सरसर्ती। सिपी भनेको 5/6 किनेको मूल्य, किनेर भने नि, किनेर भनेपछि किनेको, 5मा 6वटा कागती किनेर भनेपछि किनेको कतिमा 5 रुपियाँमा 6वटा भनेपछि कस्ट प्राइस 6वटाको कस्ट प्राइस 5 भयो अनि एउटाको कस्ट प्राइस भनेको हो त्यो सङ्ख्याले भाग गरेपछि टोटल मूल्यलाई कतिवटा किन्यो सङ्ख्याले भाग गरेपछि एउटाको मूल्य आउँछ। सिपी भनेको चाहिँ एउटाको है, यो 5/6 भयो सिपी कस्ट प्राइस। अनि एसपी भने बेचेको मूल्य कति छ, रु 6मा 5वटा कागती बेच्दा भनेपछि 5वटाको मूल्य 6 हो भनेपछि एउटाको मूल्य 6/5 हो। सिपी निकाल्यौँ हामीले, एसपी यो दुईवटाबाट थाहा पायौँ भने बेच्दा कति प्रतिशत नाफा हुन्छ। अब यसलाई त हामीले साधारण फर्मुला युज गरेर गर्न सक्यौँ, P percent equal to SP minus CP by CP into 100%, यसरी त गर्न सक्यो। नाफा पनि यसमा एसपी माइनस सिपी गरेर, तर यो चाहिँ अलिकति चाँडो गर्नुपर्ने भएकोले त्यसरी गरेर त समाधान निकाल्न सक्यो, तर त्यसले टाइम खान्छ, त्यसैले यसलाई अलिक चाँडो गर्नुपर्ने भएकोले हामीले चाहिँ यसो हेर्ने, एलसिएम अफ 6 एन्ड 5 तल्लो टर्मिनोलोजी, तल के के छ हाम्रो माथि सिपी र एसपी दुइटैमा, सिपीमा तल्लो टर्म 6 छ अनिखेरि एसपीमा तल्लो टर्म 5 छ भनेपछि 6 र 5 को एलसिएम निकाल्ने कति हुन्छ? 30 हुन्छ। दुईटा नम्बरको एलसिएम अथवा तिनवटा नम्बरको एलसिएम कसरी निकाल्ने भन्ने कुरो चाहिँ हजुरहरूले सिक्नुपर्ने छ। अनि फेरि कतैबाट खोजेर चाहिँ सिक्न सक्नुहुन्छ। अब यसको म बेसिक भन्छु, कुनै दुईवटा नम्बरको खण्डीकरण गर्ने, खण्डीकरण गर्दाखेरि त्यो दुईटामा समान छ भने एउटा लेख्ने, अनि फरक छ भने चाहिँ त्यो फरक नम्बरलाई लेखेर हरेकलाई गुणा गर्दाखेरि चाहिँ त्यसको एलसिएम आउँछ। अब यसमा चाहिँ 5 र 6 मा केही समान छ त अङ्क छैन नि त, छैन भनेपछि दुईटैलाई इन्डिभिजुअली लिने, 6लाई लिने 5लाई लिने, दुइटै मल्टिप्लाई गरेपछि 30 भयो। अब यसलाई के गर्ने भने अब सिपीलाई त्यो एलसिएम लिएकोले मल्टिप्लाई गर्ने, एसपीलाई पनि मल्टिप्लाई गर्ने। अब सिपीलाई कति थियो 5/6 इन्टु 30 भनेपछि अब तल्लो र माथिल्लो कट्छ, 6 पञ्चे 30, 6 पञ्चे 30 पो, अनि 5 6 पञ्चे 6 र 30 काट्दाखेरि माथि 5 बाँकी रह्यो, अनि अलरेडी 5 अगाडि थियो भनेपछि 5 पछि 25 बाँकी रह्यो। एसपी इक्वल 6/5 इन्टु 30 गर्दाखेरि 5ले 30लाई काट्दाखेरि 6 आयो, 6 अलरेडी थियो भने चाहिँ 36 भयो। अब यो नम्बरलाई चाहिँ हामीले युज गर्दाखेरि त्यो भिन्नभन्दा सजिलो हुन्छ। अब हामीले सिपीलाई 25 मान्ने, एसपीलाई 36 मान्ने। अब यो के चाहिँ के हुन्छ भने 25 भनेको 30वटाको सिपी हो, अनि 36 भनेको नि 30वटा कागतीको एसपी हो यो केसमा चाहिँ। अब यसरी हामीले चाहिँ सिपी र एसपीलाई चाहिँ क्रमशः 25 र 36 मान्ने। अब नाफा प्रतिशत कति हुन्छ? नाफा SP minus CP by CP into 100 हो फर्मुला अनुसार 36 माइनस 25 बाई 25 इन्टु 100 भयो, 25 चौको 100 माथि 4 भयो, 36बाट 25 घटा 11, 11 चौको 25 11, 36 माइनस 25 11, तल 25 छ, 25 चौको 100, 11 चौको 44, 44% हुन्छ। हो यसरी चाहिँ यस्तो किसिमको प्रश्नहरू चाहिँ हामी गर्न सक्दछौँ। अब यसमा रु 5मा 10वटा काती किनेर 15मा 3वटा काती बेच्दा कति पैसा नाफा हुन्छ, यस्तो यस्तो प्रश्नहरू पनि यसमा आउन सक्ने भयो। लोकसेवाले यसरी चाहिँ प्रश्नहरू सोध्न सक्छ। त्यस्तो किसिमको प्रश्नहरूलाई यसरी समाधान गर्न सकिन्छ। यो अब यसरी हेर्दाखेरि यो लामो छ, धेरै समय लाग्छ भन्ने जस्तो लाग्छ, तर यसमा चाहिँ धेरै समय लाग्दैन। यो प्र्याक्टिस गऱ्यो भने चाहिँ 1 सेकेन्ड 2 सेकेन्ड बढीमा त्यतिमा हामी समाधान गर्न सक्छौँ। अर्को प्रश्न हेरौँ। 17वटा बललाई 720मा बेच्दा 5वटा बल बराबरको मूल्य घाटा लाग्छ भने एउटा बलको मूल्य कति होला? ल अब हेरौँ यो प्रश्न। 17वटा बललाई 720मा बेच्दा 5वटा बल बराबरको मूल्य घाटा लाग्छ भने एउटा बलको मूल्य कति होला? 17वटा बललाई 720मा बेच्दाखेरि 5वटा बल बराबरको मूल्य घाटा लाग्छ। अब यहाँ हेरौँ, 17वटा बललाई 720मा त मानौँ बेचियो, बेच्दाखेरि है 5वटा बल मूल्य बराबरको मूल्य घाटा लाग्यो भनेपछि 5वटा बल चाहिँ हाम्रो फोकटेमा गयो, किनेको मूल्यको आधारमा फोकटेमा गयो भनौँ न, भनेपछि फोकटेमा कतिवटा गयो? 5वटा गयो। बेचेको कतिवटा? 17वटा। भनेपछि 720 त कतिवटाको मूल्य रहेछ भन्दाखेरि 17 माइनस 5 कति हुन्छ? 13, 14, 15, 16, 17 होइन 12, 12वटाको मूल्य 720 पो रहेछ। 12वटा 720मा बेचियो, तर अब 720मा कतिवटा, 12वटा 720मा किन्यो, तर 720मा कतिवटा दिनु पर्यो भनेपछि 17वटा दिनु पर्यो भनेपछि 5वटा घाटा लाग्यो। यो अनुसार त हामीले यसरी कुरो बुझ्न सकियो। भनेपछि 17वटा बललाई 720मा बेच्दा 5वटा बल बराबरको मूल्य घाटा लाग्छ भनेको मतलब के हो भन्दाखेरि 720 भनेको भन्ने मूल्य त 17 माइनस 5 पो रहेछ, 12वटाको रहेछ। त्यही गर्न सकियो। अब यहाँ हेरौँ, 720 भनेको त 17 माइनस 5 12वटा बलको क्रय मूल्य, कस्ट प्राइस, किनेको मूल्य रहेछ। भनेपछि सिपी भनेको के हो? किनेको मूल्य कति हो? 720 भागा 12, 12वटाको मूल्य हो नि त 720 त किनेको, भागा 12 गर्दाखेरि 60, भनेपछि 60 रहेछ। एउटा बलको मूल्य कति हो? 60 रहेछ। 720 भनेको 12वटाको मूल्य हो भनेपछि 720लाई 12ले भाग गर्दाखेरि एउटाको मूल्य आउँछ। ल यस्तो प्रश्नहरूलाई यसरी समाधान गर्न सकिन्छ। रु 1मा 6वटा कापी किनेर 20% नाफा गरी बेच्दा रु 1मा कतिवटा कपी बेच्नु पर्ला? रु 1मा 6वटा कापी किनेर 20% नाफा गरी बेच्दा एकमा 6वटा कपी किन्यो, 20% नाफा खानलाई एकमा कतिवटा कपी बेच्नुपर्छ? त्यही प्रश्न हो। यो प्रश्नले भन्न खोजेको 6वटाको सिपी कति हो? 6वटाको कस्ट प्राइस 1 भयो। अब एउटाको कस्ट कति भयो? 1/6 भयो। अब हेरौँ, एकवटाको एसपी एउटाको एसपी भनेको कति हो? 120% हो। 100%मा के हुन्छ भन्दाखेरि 20% नाफा हुनु भनेको के हुन्छ भने त्यसको मूल्य अब 120% हुनु हो, किनभने 100% भनेको त न त्यो घाटाको अवस्था हो न नाफाको अवस्था हो। अब 100मा 20% नाफा भनेपछि 20% जोड्दाखेरि कति हुन्छ 120%। अब एकवटाको एसपी बेचेको मूल्य कति हो भन्दाखेरि 120% हो। किनेको मूल्यको 120% भनेको बेचेको मूल्य भयो। अब भनेपछि एकवटाको एसपी भनेपछि किनेको मूल्य कति छ 1/6 छ इन्टु 120% भनेको 120/100 गर्दाखेरि 1/5 आउँछ। यो काट्दाखेरि 120को एउटा जिरो कट्यो गर्दाखेरि 12 बाँकी रह्यो, 100को एउटा जिरो कट्दाखेरि 10 बाँकी रह्यो, 12 भागा 10 भयो, अनिखेरि 6 दुना 2 भागा 10 भयो गर्दाखेरि काट्दाखेरि 1/5। यो चाहिँ बेसिक कुरो हो, यसलाई काट्न सिक्नु पर्दछ। भनेपछि एसपी नि हाम्रो आयो, सिपी नि हाम्रो आयो। भनेपछि रु 1को एसपी रु 1मा कति कपी बेच्नु पर्ला? अब हामीले एसपी भनेको 1/5मा एकवटा कपी बेच्नुपर्छ हो। भनेपछि यसलाई चाहिँ एक एक नियमको युज गर्दाखेरि के हुन्छ, एकमा चाहिँ कतिवटा कपी बेच्नुपर्छ, कतिवटा कपी बेच्नुपर्छ भने 1 भाग 1/5 गर्दाखेरि 5 हुन्छ। 1/5को एकवटा आउँछ भनेपछि 1को 5वटा आउँछ। यो साधारण कुरो हो, यो चाहिँ जान्नुपर्ने हुन्छ। यो कसरी आयो, युनिटरी ल हो यो। 1/5को एकवटा आउँछ भनेदेखि एकको कतिवटा आउँछ भन्दाखेरि 1/1 एकमा लानलाई त्यसलाई डिभाइड गर्छ 1/1/5। यो गर्दाखेरि कति हुन्छ 5 बाँकी रहन्छ, त्यसैले एकको 5वटा आउँछ। अब अर्को प्रश्न हेरौँ। एउटा जुत्ता रु 960मा बेच्दा जति प्रतिशत नाफा हुन्छ 640मा बेच्दा त्यति नै घाटा हुन्छ भने जुत्ताको क्रय मूल्य कति हो? अब यस्तो किसिमको प्रश्नहरू पनि एउटा आउन सक्छ। एउटा जुत्ता रु 960मा बेच्दा जति प्रतिशत जति नाफा हुन्छ 640मा बेच्दा त्यति नै घाटा हुन्छ भने जुत्ताको क्रम कति? अब यसमा नाफा र नोक्सान बराबर बराबरै दिएको छ, नाफा र नोक्सान बराबर दिएको छ, तर बिक्री मूल्य फरक फरक दिएको छ। एउटा मूल्यमा बेच्दाखेरि सर्टेन एमाउन्ट नाफा हुन्छ भने त्यति नै नाफा त्यति नै सरी मैले भनेको चाहिँ सङ्ख्या बराबर दिएको छ। एउटा एमाउन्टमा बेच्दाखेरि जति नाफा हुन्छ अर्को एमाउन्टमा बेच्दाखेरि त्यति नै घाटा हुन्छ भने यस्तो अवस्थामा चाहिँ के भने दुइटाको एभरेज निकालिदिने, त्यही नै समाधान हुन्छ। किनभने यो सर्टकट मेथड हो। यसलाई म्यानुअली गर्दाखेरि त अब टाइम लाग्छ, यसलाई यसरी गर्न सकियो। 960मा बेच्दा जति प्रतिशत नाफा हुन्छ 640मा बेच्दा त्यति नै घाटा हुन्छ। भनेपछि 960 प्लस 640 बाई 2 गर्दाखेरि 800 आयो। यही नै यसको समाधान हो। यस्तो खाले प्रश्नहरू सोध्न सकिन्छ। जस्तै भन्न सकियो कुनै एउटा जुत्ता 1000मा बेच्दाखेरि जति नाफा हुन्छ 2000मा बेच्दा त्यति नै, 1000मा बेच्दा जति नाफा हुन्छ 500मा बेच्दा त्यति नै घाटा हुन्छ भने क्रम कति हो? यस्तो किसिमको प्रश्नहरू यो नम्बर चेन्ज गरेर चाहिँ सोध्न सक्छ। यस्तो अवस्थामा हामीले दुईटाको एभरेज निकालेपछि त्यही नै मूल्य हुन्छ। अब अर्को प्रश्नमा जाउँ। एउटा स्टोरमा भएको सामान 320% नाफा जोडेर राख्छ। यदि 25%ले सामानको मूल्य वृद्धि भयो तर बिक्री मूल्य स्थिर रहन्छ भने उसलाई कति प्रतिशत नाफा हुन्छ? अब पसलले कति बाटो रहेछ भनेदेखि सुरुमा सामानको मूल्य नै 320 प्लस गरेर राखेको छ। त्यहाँनिर उसले आफ्नो मूल्य कति हुन्छ भन्दाखेरि 320%। कुनै सामान 100मा किनेको छ भने उसले किनेको छ भने अब त्यो सामान कतिमा को क्रय मूल्य कति भयो त्यो 420 भयो। ल 420 पर्छ यो सामानलाई भनेर त्यो सामानले राख्छ। 420 भनेर त्यो सामानलाई चाहिँ राख्यो। अनि 25% सामानको मूल्य वृद्धि भयो। अब चाहिँ के भयो भन्दाखेरि उसले त्यो सामान किनेर ल्याइसक्यो 100मा, अनिखेरि त्यो सामानलाई अब उसले 420 बनाएर राख्यो 320 प्लस गरेर। अनिखेरि अब त्यो सामानको चाहिँ 25%ले त्यो सामानको भाउ बढ्यो भनेपछि बजार उसले चाहिँ किनेको हो। अब उसले चाहिँ किनेको 100मा किन्दाखेरि 320 नाफा गर्दाखेरि उसले चाहिँ 420 भयो। अब त्यो सामानको कति भयो भन्दाखेरि त्यो सामानको चाहिँ मूल्य 25% बढ्यो भनेपछि अब त्यसको मूल्य त कति भयो भन्दाखेरि एक्चुअली मूल्य त खासमा 125 पनि त, तर चाहिँ उसले चाहिँ जतिमा बेच्नुपर्ने उसले केही गरेन, चेन्ज गरेन भने उसलाई कति प्रतिशत नाफा होला हेरौँ। अब सिपी भनेको किनेको मूल्य 100 प्लस 320 भयो। अब एसपी भनेको 125 भयो, 125 किनभने 100% त बढ्यो नि त, 25% बढ्यो। अब यसमा चाहिँ के भन्छ, नाफा प्रतिशत भनेको कति हुन्छ? अब CP minus SP minus CP by 100 गर्नुपर्ने, तर उसले सुरुमै जोडेको छ, त्यही भएर चाहिँ हामीले यसलाई सिपी माइनस एसपी ठुलो बाई सानो गऱ्यौँ अनि बाई सिपी गऱ्यौँ। अनि फेरि यसले गर्दाखेरि कति हुन्छ, 100 plus 320 minus 125 by 100 plus यति गर्दाखेरि कति हुन्छ, यति हुन्छ 70.23। यसको चाहिँ एक्ज्याक्ट अब यस्तो किसिमको प्रश्न सोध्दैन, यस्तो सोध्यो भने चाहिँ अनुमानित कति जति चाहिँ नाफा होला भनेर सोध्छ। यसमा चाहिँ अब हामीले 70 69 65 यस्तो पनि दिए आउन सक्छ। यसलाई चाहिँ हामीले 70 भन्न सक्यौँ डेसिमललाई इग्नोर गरेर। अब अर्को प्रश्न हेरौँ, एउटा सामान रु 1500मा बेच्दा केही नोक्सान र 4000मा बेच्दा केही नाफा हुन्छ। यदि नाफाको 3 गुणा नोक्सान भए सोको क्रय मूल्य कति हो? ल अब यसमा एउटा सामानलाई 1500मा बेच्यौँ, केही नोक्सान भयो, 4000मा बेच्दा केही नाफा हुन्छ, 1500 कममा बेच्यो अलि नोक्सान भयो, 4000 बेच्दा चाहिँ फेरि नाफा हुन्छ है, तर नाफाको 3 गुणा नोक्सान हुन्छ भने यसको क्रय मूल्य कति हो? अब यसलाई हेरौँ। ल मानौँ यसको क्रय मूल्य कतिलाई यक्स मान्ने है त, हामीले यसमा कुनै कुनैमा मान्नुपर्ने हुन्छ। अब नाफा कति हुन्छ? 4000मा बेच्दाखेरि 4000 माइनस एक्स त नाफा भयो, बिक्री मूल्य माइनस क्रय मूल्य। अब यसको 4000 माइनस एक्स नाफा भयो। अब घाटा कति हुन्छ 1500मा बेच्दाखेरि? एक्स माइनस 1500 घाटा भयो। तर घाटा चाहिँ कति छ भन्दाखेरि नाफाको 3 गुणा नोक्सान, नाफाको 3 गुणा नोक्सान भनेपछि नाफाको 3 गुणा बढी चाहिँ नोक्सान छ हाम्रो, भनेपछि नाफालाई 3ले गुणा गर्दाखेरि चाहिँ नोक्सान बराबर हुने भयो, किनभने त नाफा त 3 गुणा कम छ नि त, नाफा नोक्सान चाहिँ 3 गुणा बढी छ नि त, नाफाभन्दा नोक्सान 3 गुणा बढी छ अथवा चाहिँ नाफा चाहिँ नोक्सानभन्दा 3 गुणा कम छ भनेपछि इक्वल बनाउनलाई कति गर्नु पऱ्यो, नाफामा चाहिँ 3ले गुणा गर्नु पऱ्यो, नाफा इन्टु 3 बराबर नोक्सान हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नाफा भनेको 400 माइनस एक्स थियो, यसलाई चाहिँ 3ले मल्टिप्लाई गरेपछि नोक्सान बराबर हुन्छ यो प्रश्न अनुसार। अब यसलाई चाहिँ इक्वेसन सल्भ गरौँ, कति हुन्छ भन्दाखेरि इक्वेसन्स अब 3 ब्राकेटमा 4000 माइनस एक्स छ भनेपछि 3ले चाहिँ दुइटैलाई मल्टिप्लाई हुन्छ, 4 4000 3 12,000, 12,000 minus 3x equal to x minus 1500 गर्दाखेरि के हुन्छ भने एक्स एक्सलाई एक ठाउँले, वाइलाई एक ठाउँले equal to 4x equal to 1 13,500 हुन्छ। अब यसमा चाहिँ एक्स बराबर कति हुन्छ भन्दाखेरि 33,375 यसरी आउँछ। अब यस्तो किसिमको चाहिँ प्रश्नहरूलाई हामीले समाधान गर्न सक्दछौँ। अब थप भिडियोहरू चाहिँ थप समस्याहरू चाहिँ अर्को भिडियोमा ल्याउनेछौँ, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।